बादलहरू हट्दै जाँदैछ हो। अब आशा छ अब हिमाल पनि देखिन्छ, खै अलिअलि देख्दैछ यहाँ। हामी यहाँ चित्रे गुम्बा यो हो, हेर्नुहोस् होला कस्तो राम्रो छ। ए त के गरेर के भन्छ के यहाँबाट चाहिँ माने भन्ज्याङतिर देख्दो रहेछ हौ यो। ओहो, कञ्चनजङ्घा हेर्नु होला साथीहरू, तपाईँहरूलाई जति सक्छ यहाँ जुम गरेर देखाउँदैछु। लुमडिङमा आएर हामी यहाँ जाडोमा तातो तातो कफी चाहिँ गरिरहेको छौँ बुहारी र म। चिसो चिसो। हेलो साथीहरू, गुड मर्निङ। आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु हो। अनि आज तपाईँहरूलाई म यहाँको नजारा देखाउँछु। हिजो राति हामी सन्दकपू के अरे माने भन्ज्याङ आइसकेको थियो, तपाईँहरूलाई त देखाउनु के पाइनँ। आज यहाँको माने भन्ज्याङको मर्निङको भ्यू देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस्। यहाँ हेर्नु होला, यस्तो छ, पुरा जाडो छ यहाँ हो। तपाईँहरूलाई म यहाँबाट कञ्चनजङ्घा पनि देखाउँछु, हेर्नु है, कञ्चनजङ्घा पहाड हिमालय। ओ खै देखाउनु कोसिस गर्छु। यो हेर्नुहोस् त, यो हो क्लियर आयो कि यहाँ हामीले अब जति सक्छ मैले देखाउनु कोसिस गरेको छु। अब यति क्लियर आएन भने के गर्नु हो, यही हो, यस्तो छ। अनि उता चाहिँ के अरे बतासे अरे हो, यहाँबाट जाने सन्दकपू जाने बाटो यहाँ हो। यसरी बिहान बिहान बुहारीले यहाँ नास्ता बनाएर दिएको छ, यस्तो छ नास्ता हो। यहाँ खाना खानु गर
बुद्ध बुद्ध शान्ति बुद्ध।
यहाँ आऊ बुहारी खानु। अब तातो तातो रोटी खाने हो, फेरि घुम्न जाने हो। कहाँ जान्छु त्यो तपाईँहरू देखाउँछु है।
यहाँ जो टुरिस्टहरू के
यहाँबाट तपाईँहरू आउनुहोस् होला, यहाँ होमस्टे छ, यहाँ यो ग्लोरी होमस्टे हो। यसको म तपाईँलाई फोन नम्बर पनि राखिदिन्छु यहाँ, तपाईँहरूले हेर्नु होला, आउनु होला यता घुम्नु लागि यहाँ माने भन्ज्याङमा। यहाँ यस्तो यहाँबाट जानुपर्छ, यहाँबाट चाहिँ सन्दकपू जाने बाटो हो यो चाहिँ हो। कहाँ को को आयो यता? ओ माला को को आयो नि त। यहाँबाट जाने हो, यहाँबाट ए लडाउँछ यिनीहरू।
ठुलो रहेछ कोही है।
यस्तो जाडो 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 जाडो, यस्तो जाडो छ नि यहाँ। थुरथुर थुरथुर कहाँ रहेछ बुहारीलाई अब कहाँसम्म पुऱ्याउने हामीलाई हो। ल यो त हिँड्यो त यता कहाँसम्म जान्छ यो?
फर्किन्छ।
कहाँ? ल अब हामी लाग्यो यहाँ माथि जानु लागि हो। अब बाटो देखाउँछु कस्तो कस्तो छ त्यो सबै तपाईँहरूलाई देखाउँदै जान्छु। यो चाहिँ यस्तै हो कि बाटो अलिक बिग्रेको पनि छ होला है, बाटो माथि राम्रो छ है।
हजुर, राम्रो ल्यान्ड रोभरमा जाँदैछु भन न।
भन्नु त अब बुहारीले भन्छ त के भन्छ, के हो बरु, के भन्छ गाडीलाई?
Land Rover.
Main rubber. ए यहाँ चाहिँ यस्तै मात्रै चल्छ, अरू गाडी चल्दैन हो, सक्दैन जानु लागि माथितिर, त्यही भएर यही त यस्तो त हो होइन। चढाइ त खतरा रहेछ है, उकालो उकालो।
हजुर। ए ल, गयो। होइन, दाजुले हेर्ने।
पहाडमा हामी हिँडेको पनि यस्तो बाटो त खतरा रहेछ, उकालो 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 उकालो। बाँदर ए दाजुहरू पनि बसिरहेछ, बाँदर दाजु। हामी यहाँ सन्दकपू चित्रे गुम्बा यो हो, हेर्नुहोस् होला कस्तो राम्रो छ। ए हेर्नु होला, यहाँ टुरिस्टहरू पुरा आउँछ यतातिर हो घुम्नु लागि। यस्तो छ यहाँ।
बुहारी कतिको जाडो छ तलदेखि यहाँ माथि लो भन है।
आज छैन साह्रो जाडो।
जाडो साह्रो छैन है। माथि हेर्नुहोस् त कस्तो राम्रो देखेको यहाँ। तर उ त्यो भयो उल्टा उ त्यो घाम आयो नि त,
हजुर।
बादलमा आएर बसेको जस्तो हामी। हेर्नु होला, तपाईँहरूले पनि इन्जोय लिनु होला म सँगसँगै। तपाईँहरूलाई अरू पनि देखाउँछु आगे हो। अनि यहाँबाट चाहिँ के छ बुहारी, यताबाट के देख्छ?
माने भन्ज्याङ।
माने भन्ज्याङ ल यताबाट कत्रो है यहाँ अहिले फोटोसोटो पनि खिच्नुपर्छ। त के गरेको, के भन्छ, के हेरेको? यहाँबाट चाहिँ माने भन्ज्याङ पुरा देख्दो रहेछ हो यो। ओहो कस्तो राम्रो है हजुर।
टपमा आयो हामी।
अँ कहाँ थियो अनि कुन चाहिँ?
त्यो चाहिँ कुन जग्गा होला यो? कुन जग्गा होला त्यो?
त्यो सिमाना।
सिमाना त्यही
उ त्यो माथिको?
हजुर सिमाना।
ए
हिजो हामी
हजुर त्यही हो। त्यो तल देख्दैछ नि त, त्यो टुरिस्टहरू बस्ने त्यही हो।
यो सिमाना, यो माने भन्ज्याङ हो।
यो।
हजुर त्यो यस्तो देख्दैछ नि सेतो सेतो, त्यो यता यो देखेको।
अच्छा, मतलब त्यहाँदेखि डाउन भनेको चाहिँ त्यो रहेछ।
ए
हजुर त्यो माने भन्ज्याङ यता त्यहाँबाट हेर्दाखेरि माने भन्ज्याङ सबै देख्छ, यो उयोहरू चित्रेहरू सबै देख्छ।
अच्छा।
यहाँ चित्र गुम्बा, चित्र गुम्बा।
एकपल्ट यहाँ उयो गर्नु कि यता लानु त, यता त्यहाँ जानु न, यता कुनाबाट खिच्दै जाउँ न उसो गर्नु त।
अँ अँ यहाँबाट चाहिँ उज्यालो आइज।
ओम माने पद्मे होला।
ओम पाद माने पादमै हो।
होला खै यसको मलाई पनि त्यस्तो।
उज्यालो हेर्दा कस्तो राम्रो आइज, हेर्दै हेर्दै आइज। ओहो तपाईँहरू पनि आउनै पर्छ है, जो जसले देख्यो त यस्तै राम्रो छ यहाँ, आउनु होला, दर्शन गर्नु होला।
बुहारी अनि Mrs Amrita Tamang and son Ujjwal Tamang.
अनि हेर्नुहोस्, अनि यो सङ्घ पुन गठनको सुत बेन्दुम छोतेन। अनि यो पद्मसुतम, पद्मसुतम हो यो, हेर्नु होला साथीहरू। अनि यो देवलोकबाट अवतरण यो चाहिँ सिद्धि प्रदर्शन छोटुल छोतेन धर्मचक्र प्रदान सुत अरे छोकर छोतेन। अनि यो चाहिँ
छर्केबाट खिचाउनु नि
यो हो यसो ए
भाइ, लेन्डोबाट खिच न यहाँ। ढल्ला।
चित्रेको यो पो मान्छेले कुतुक्क हालेको होला मनोकामना के हो?
हजुर
हामी त यहाँ उति कहाँ देख्दैन होला है, यहाँकोले देख्दैन होला तर घुमेर अब अर्को ठाउँ।
हजुर
यो के ठाउँ हो? के हो के नाम?
चित्रै हो।
चित्र, चित्रे, यो पनि चित्रै हो।
हजुर चित्रै। हजुर
ए कस्तो राम्रो हेर्नु है यहाँ बाटोहरू। अब सिनेरी तपाईँहरूले हेर्नु होला यहाँ। कालो यति माथि माथि पनि घर है, कसरी बनाउने यहाँ डाँडो। ल हेर्नु होला, लामो एकदम। यति यति जग्गालाई भन्ने रहेछ है। अनि सब यहाँ बस्ने मान्छेहरू त बिचरा जाडोले कक्रिन्छ कक्रिन्छ, 12 मास जाडो होइन यहाँ।
हजुर, यो त अलिक छैन नि, माथि माथि पुरै जाडो।
ए झेउ पोखरी अरे यो चाहिँ।
के पोखरी?
झेउ पोखरी अरे।
यसमा के खासियत होला नि?
खै अब के कहानी छ होला नि यसमा अब।
चलो।
यस्तै यहाँ बाटो छ, यस्तै अघि बाटै मेघमा गुम्बा।
नेपालपट्टि हो।
नेपालपट्टि है।
किन आइस भनेर
यो नेपाल हो चाहिँ, नेपालको गुम्बाहरू यिनीहरू चाहिँ हो। यहाँ अघि देखाएँ मैले गुम्बा यहाँ।
माथि गुम्बामा गएर उताको चाहिँ भिडियो नखिदिनुहोस्।
ए हुन्छ।
यहाँ उज्जवल पनि उभिरहेको छ त्यहाँ।
ल।
पोस्टर ल।
घाम लागेको चाहिँ।
हामी यो सन्दकफू जाने बाटोमा हो, यो बाटो छ। बाटोको लेफ्ट साइड चाहिँ नेपाल कन्ट्री रहेछ अनि बाटोको राइट साइड चाहिँ इन्डिया। पहिला त यो लेफ्ट साइड जाने बाटो नेपालबाटै जाँदो रहेछ सन्दकफू, अहिले चाहिँ ब्यान गरेर अनि अहिले इन्डियाकै रास्ता राइट साइडबाट जाँदो रहेछ हो। अहिले बुहारी अनि मिसेस छोराहरू उभिरहेको छ।
राम्रो बोल्नु। अहिले बुढाले बनाइदिँदैछ मेरो।
हामी आएको गाडी यो सन्दकफू जाने ल्यान्ड रोभर गाडी यो हामीहरूको। ऊ ड्राइभर भाइ चाहिँ ओरेन्ज कलरको ज्याकेट लगाएर त्यहाँ बसिरहनु भएको छ हो। यो बाटो चाहिँ हामी जाने हो, इन्डियाको बाटो जान्छ सन्दकफू। यो हेलो हाई गाइस ल।
टङ्लु यो त्यस्तै पोखरी रहेछ है त्यहाँ पनि।
हजुर।
उयो। जाडो छ। टङ्लुको पहाडहरू खुस्या लागिरहेको जाँदैछ, आउँदै जाँदै कोराहरू के मजाको सिनेरी छ है यता। टुङ्लोको बाटो हेर्नुहोस्, हेर्नु होला। यहाँ उकाली ओह्राली गर्दै हिँड्दैछौँ हामी। अब त्यही हो, गाडीको डम्फु अगाडि हेर्नु कस्तो राम्रो कोहरा लागिरहेछ। क्या राम्रो, दामी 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 देखिरहेछ। इन्जोय गर्दै हिँड्दैछौँ हामी यहाँ। पछि चाहिँ बुढा र छोरा बसिरहेको छ हो। अनि अघि चाहिँ बुहारी, म अनि भाइ, ड्राइभर भाइ यहाँ बसेछौँ। हिँड्दैछु अब अघि। बाटो चाहिँ राम्रै रहेछ, अलिक उकाली ओह्राली चाहिँ। यहाँबाट अलिक खुल्यो फेरि, खुल्दै गएको छ। डाँडा डाँडा उतापट्टि स्वर्ग स्वर्ग, यो स्वर्ग, स्वर्गमा आइपुग्यो हामी यहाँ। यो सबै के को रुखहरू बुहारी सुकेको फुल?
फल फल्छ सानो सानो।
फल हो?
हजुर, सानो सानो फल्छ।
ए ए, लाली गुराँस फुल्ने मौसम चाहिँ कहिले?
March April.
March April भने त्यतिखेर झन् राम्रो हुन्छ होला।
हजुर हजुर।
कति फिट माथि आइसक्यो हामी तलबाट अब उच्च हिमाचल चाहिँ आइसक्यो। घामै छैन।
हजुर।
यो चाहिँ आएर गएको बोल्नु के हो, डाँडा काँडा हरियाली। यस्तो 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 फोटो खिचेको ल। अब यहाँको डाँडा काँडा हेर्नु होला तपाईँहरूले, कस्तो मौसम राम्रो छ। अनि तपाईँहरू पनि आउनु होला यता हेर्नु लागि। बादल पुरा लागिरहेको छ कोहरा हो। अहिले हिमाल त अहिले लुकिरहेको छ, अगाडि देखेको थियो, अहिले फेरि निस्क्यो भने तपाईँहरूलाई देखाउँछु। अनि यहाँ त्यही हो। गरेर म हिँड्दैछु यता हो, यहाँ हिँड्दै जाँदैछौँ जाडोमा। बुहारी त बोल्नु बोल्दैन, किन बोल्नु, आवाज त निकाल्नु, तर डराएको जस्तै छ त नि।
होइन।
छोरा त आएन, छोरा त हिँड्यो दार्जिलिङ घुम्नु लागि। के गर्नु हो, बिजनेसको सामान।
हजुर,
सामानहरू लिनु लागि बिचरा ऊ पनि आउनु थियो, आएन। म चाहिँ बाउ छोरा हिँड्दैछौँ त अगाडि। त्यही हो। उज्जवल, कस्तो लाग्यो तँलाई यहाँ आएर? राम्रो लाग्यो? ल, जाडो लाग्यो? ओहो, म त मजा लागेको छ, जाडो लागेको छैन। बुहारीले चाहिँ पुरा जाडो लागेर हेर न यहाँ। बुढालाई पनि उहाँ 150 रुपियाँको टोपी किनेछ जाडो लागेर। बादलहरू हट्दै जाँदैछ हो। अब आशा छ अब हिमाल पनि देखिन्छ कि खै खै खै, अलिअलि देख्दैछ यहाँ। ए पर हो। यसलाई चाहिँ अलिक म जुम गरेर देखाउँछु तपाईँहरूलाई। यो हो, हेर्नु होला। अनि कस्तो राम्रो है, पुरा स्वर्ग जस्तै पुरा।
ए टाइमर पो रहेछ फेरि।
ए दुईपल्ट खिच्नु न।
ए।
हजुर, लास्ट।
कस्तो राम्रो देखिरहेको छ। ऊ माथिबाट सन्दकपू जानेलाई गाडी आउँदैछ, सुई टुरिस्टहरू लिएर हो।
ल्यान्ड
ल्यान्ड रोभर, ल्यान्ड रोभर न ल्यान्ड रोभर, ल्यान्ड रोभर न ल्यान्ड रोभर के हो लिएर आउँदैछ। त्यही हो। हिमाल हेर्नुभयो होला तपाईँहरूले, हिमाल के अरे कञ्चनजङ्घा कत्रो देख्यो भयो, कस्तो मजाको देख्यो है, उज्यालो आयो बल्ल। कञ्चनजङ्घा हेर्नु होला साथीहरू, तपाईँहरूलाई जति सक्छ यहाँ जुम गरेर देखाउँदैछु, हेर्नु होला। हामी अहिले तुमलिङ आइपुग्यो हो। तुमलिङको यहाँ लन्चहरू पनि यहाँ छ, आउनु होला तपाईँहरू। अनि यहाँको दृश्य पनि कस्तो राम्रो छ। अनि बुहारी चाहिँ यहाँ थाकेर बसिरहेको छ हो। बुढा चाहिँ हरायो, कहाँ हरायो थाहा छैन। आउनु होला। ओ स्वर्ग हो स्वर्ग।
गाडी है।
गाडी आयो, गाडी। साथीहरू, यो तुमलिङ हामी आइपुग्न आँट्यो हो। यो तुमलिङको लन्चहरू हेर्नु होला तपाईँहरूले। तपाईँहरू पनि आउनु होला, भिजिट गर्नु होला, राम्रो छ यहाँ आउनु लागि, घुम्नु लागि। अहिले नानीहरूको भेकेसनमा तपाईँहरू घुमाउनु आउनु हो। यहाँ चाहिँ धेरै छ। अब यहाँबाट अझै माथि जानु लागि यहाँ चाहिँ सन्दकपुर होइन, सन्दकपुर जान्छ यहाँबाट यसो जाने। अझै यहाँबाट चाहिँ कति किलोमिटर लाग्छ? 3 घन्टा जति लाग्छ। तर यो प्राइभेट गाडीमा चाहिँ आउनु सक्दैन है। त्यो के गाडी त्यो?
Land Rover.
Bolero.
हँ?
बोलेरो र
बोलेरो र ल्यान्ड के भन्ने?
Land Rover.
Land रोभरमा मात्रै आउनु सक्छ तपाईँहरू। त्यही हो, तल पाउँछ माने भन्ज्याङदेखि हामीले अर्को गाडी पक्रेको थिएँ, ल्यान्ड रोभर भन्ने, त्यसमा चाहिँ आउनु सक्छ हो साथीहरू। ल हेर्नु होला तपाईँहरू यहाँको दृश्यहरू सबै हेर्नु होला, कस्तो राम्रो छ हेर्नुहोस्, स्वर्ग जस्तो। उतातिर हिमालयहरू, हिमाल पुरा निस्क्यो हेर्नु होला। तुमलिङमा आएर हामी यहाँ जाडोमा तातो तातो कफीको इन्जोय गरिरहेको छौँ बुहारी र म। यहाँ छोराहरू छ हो, उजागर भाइ पनि यहाँ। मेरो उज्जवल यहाँ मोमो खाँदैछ, यहाँ नास्ता आइरहेको छ। बुहारी बुढा चाहिँ तातो तातो खाएको मुख पोलेर बसेको जस्तो। के भयो? चुप सासु मुटु नै काम हेरेर उजागर। अब म पनि खान्छु तातो तातो। साथीहरू आउनु होला, खानु होला यता आएर, टेस्टी टेस्टी।
तुमलिङको मोमोले चाहिँ फेरि डल्ल्याउला नि फेरि, होइन? हेर, जाडोमा मोमो खाइ खाइ मोमो जस्तो डल्ल्याउला। ओके।
ब्रेकफास्टहरू खाएर अब हामी यहाँ माथि लागेको। हँ? यो भारत र नेपालको सिमाना। इन्डिया अरे, भारत इन्डिया।
माउन्टेन लज।
मा हो, तपाईँहरू पनि आउनु होला यता। ए कस्तो राम्रो छ यो तुमलिङ, तुमलिङको यति। कहाँ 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 त्यो जाडो लाग्यो? अँ अरे कहाँ खै कहाँ कहाँ? ऊ यहाँ पनि उठ्दैछ यहाँ।
अहिले मोमो खाएको सब जाने रहेछ। उता तानेर लैजा मलाई। आया, थाक्यो। उकालो ओह्रालो चढ्नु सक्दैन।
उग्रियो उग्रियो।
के भन्नु, मर्नु आँट्यो यहाँ उकालो चढ्दाखेरि। यहाँ चाहिँ पुरा मान्छे स्लिम हुन्छ। यहाँ उकालो ओह्रालो चढ्दै उतार्दै गर्दै भने
एक महिना हिँड्यो भने।
एक महिना होइन, एक हप्ता हिँडे पनि भइहाल्छ। जसको यहाँ आफ्नो फिट बनाउनु छ, आउनु होला। थाकेर मऱ्यो हो।
साथीहरू नमस्कार अरे क्या।
नमस्ते।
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 यो सन्दकपुर जाने बाटोको बिचमा तुमलिङको टपमा आएर यिनीहरू थाकेर बसिरहेछ हो। तर सिनेरी यो कुहिरोले गर्दाखेरि केही देखेन टाढासम्म हो। अनि रोडको हेर्नुहोस् है, अब म यता देखाउँछु, यो चाहिँ सन्दकपुर जाने बाटो। रोडको लेफ्ट साइड चाहिँ पुरा नेपाल पर्यो, अनि रोडको राइट साइड चाहिँ पुरा इन्डिया पर्यो। यो पुरा बोर्डर एरियाको बाटोले गर्दा नै अलग अलग कन्ट्री गरेको रहेछ। तर अब सिनेरीहरू चाहिँ कुहिरोले गर्दा केही देख्नु पाएन। अब यिनीहरू भिडियो बनाउने मान्छेहरू चाहिँ पुरा यहाँ थाकेर बसिरहेछ यिनीहरू हो, अलिक टपमा चढेर। अब अहिले अभी अरे सिनेरी खुलेको भए टाढा टाढाको सिनेरी राम्रो देखिन्थ्यो हो।
ल अब हामी फर्किँदैछौँ यो नेपालबाट, नेपालको बाटो। अघि इन्डियाको बाटोबाट आयो, इन्डियाबाट आयो।
इन्डिया भएर आएको, नेपाल भएर फर्किँदैछ।
अब हामी यहाँबाट नेपालबाट फर्किँदैछौँ, नेपालको बाटो। उज्जवल खै बोल्दैन, हामी सबै ओइलाइछ त, मोमोको डल्ला खाएर सब ओइलाइछ अहिले त। ठिकै छ, मौसमले पनि अलिअलि बिचरा घाम पनि लाग्दैछ, कोहरा पनि लाग्दैछ हो अलिअलि, त्यही हो। तर त्यति जो सोचेर आएको त्यति त पाइनँ हामीले, यहाँ मौसम खुलेन मजाले हो, त्यही भएर तपाईँहरूलाई पनि राम्रोसित देखाउनु पाइनँ। जति सक्छ देखाउने कोसिस गऱ्यौँ। ल पछि आउँछु फेरि।
पछि आउँछु।
आज चाहिँ हामी सन्दकपुरसम्म चाहिँ गएन, किन भन्दाखेरि मौसम राम्रो थिएन हो। त्यहाँ गएर अब यहाँकै त अब देखाउनु पाइनँ र अब नेक्स्ट टाइम फेरि आउँछु, देखाउने कोसिस गर्छु तपाईँहरूलाई।
यो नेपालको तुमलिङ भन्ने ठाउँको शेर्पा होमस्टे रहेछ।
यो अच्छा, यो चाहिँ शेर्पा पासाङ होमस्टे तुमलिङको। यो होमस्टेहरू हो, तपाईँहरू आएर यहाँ पनि बस्न सक्नुहुन्छ।
नेपालको पैसा लिएर आउनु।
नेपालको पैसा लिएर आउनु।
फुल पनि रोपिदिनु पर्थ्यो है।
के हो यो त, के देखेको छैन कुवा सुवा?
ऊ के
ए यहाँ रहेछ कुवा, हेर्नु।
कुवा हो यो, कालो पानी।
तङ्लुको तङ्लु, तङ्लु अरे तङ्लु। हेभी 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 उज्जवल। कस्तो हावा रहेछ जाडो कस्तो
तल पनि त्यो पोखरी थियो नि, यस्तै भइरहेको हुन्छ कोही बेला हावा चल्दा, हावा चलेर भएको पो त।
कस्तो भएको छ मौसम यहाँ हेर्नु होला।
सिनेरी बनाउने वरिपरि फुल लगाइदिनु।
हजुर।
यहाँ है कस्तो जाडो हो।
कसले आगो जलाएको यहाँ? कसले आगो जलाएको?
धुवै धुवा पारेछ है।
धुवा।
बो
हेर्छ अँध्यारो।
साथीहरू यहाँ हेर्नुहोस्, तुमलुङको यहाँ पोखरी छ। यहाँ अहिले कोहराले अलिक देखाउनु पाएको छैन हो, यस्तो भइरहेको छ मौसम त्यस्तो जाडो। के धुवै धुवा छ पुरा यहाँ हेर्नु होला, कोहरा पुरा। मान्छे हरायो यहाँ, मान्छे खोज्दैछु, मान्छे कहाँ कहाँ हरायो। चिसो चिसो मौसम छ।
तातो छ मन। ठन्डा। साथीहरू, तपाईँहरूलाई मानेभन्ज्याङ टु तुमलिङसम्मको टुर कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। बाई।